हाम्रो प्रयास भनेको जतिसक्दो छिटो यो देश बस्न लायक बनाउने हो।
सिंहदरबारबाट महानगरले बाल श्रमिकलाई उद्धार गर्नु परेको अवस्था छ। तपाईँहरू आफ्नै आँगनमा त बाल श्रमिकलाई चाहिँ यस्तो कारुणिक अवस्था रहँदा मन्त्रालयको नजर पर्दैन भने मन्त्रालयको एसीमा बसेर खाडीको तातो घाममा श्रममा फसेका नेपालीहरूको उद्धार गर्नुहुन्छ भनेर कसरी जनतालाई विश्वास दिलाउनु?
बाल श्रमको कुरा गर्नुभएको छ सिंहदरबारमै, म पनि ठ्याक्कै जेनेवामा भएकै बेलामा त्यो भएको थियो। अनि मैले तुरुन्तै मेरो मन्त्रालयमा चाहिँ मेरो टिमलाई सम्पर्क गरेको थिएँ, मसँग रेकर्ड पनि छ। अनि हाम्रो मन्त्रालयमा चाहिँ छ कि छैन, हाम्रो क्यान्टिनमा चाहिँ छ कि छैन भनेर मैले सोधेको पनि थिएँ। किनभने अब सबभन्दा पहिला त आफ्नो मन्त्रालयको त थाहा पाउनु पऱ्यो नि, यहाँहरूले अरू मन्त्रालय सोध्दै गर्दा संयोगवश हाम्रो मन्त्रालयमा रहेनछ। तर अब यसलाई सधैँका लागि र सबै ठाउँबाट कसरी चाहिँ अन्त्य गर्ने भन्ने महत्त्वपूर्ण विषय हो र त्यसमा हामीले नै सबैभन्दा बढी काम गर्नुपर्ने यही मन्त्रालयले हो। यसमा दुई मतै छैन, हामी त्यसमा काम गरि नै रहेका छौँ। तर गर्दा गर्दै पनि अहिले तपाईँहरूले भन्दै गर्नुभएको थियो फोहोर उठाउने बालबच्चाहरू छ भनेर। काठमाडौँ महानगरपालिका जसको चाहिँ 25 अर्बभन्दा बढीको बजेट छ, अनि काठमाडौँ महानगरपालिका यसरी काम गरिरहेको छ कि उत्कृष्ट काम गर्नको लागि कोसिस गरिरहेको छ। त्यही काठमाडौँ महानगरपालिकाको फोहोर उठाउने बालबच्चा रहेछ, तपाईँले नै भने अहिले। अब यो म विदेश कतिपल्ट जानुभयो भन्ने प्रश्न नै आएको थियो, म एकचोटि मात्रै गएँ र अनि मेरो पिएलाई पनि मैले एकचोटि कोही पनि मसँग साथी नभएर आफ्नो खर्चमा लिएर गएको हो, अनि म आफ्नो सँगसँगै फिर्ता लिएर आएको छु। मैले राखेको छैन, मैले कसैलाई पठाएको पनि छैन, कसैलाई सिफारिस गरेको पनि छैन, म गर्दा पनि गर्दिनँ। पत्रकार मित्रले भन्नुभयो कोरिया चाहिँ तपाईँहरूले बाटो खोल्नु भएको छैन, अन्तबाट गएको छ, अन्तबाट भ्रष्टाचार। म चाहिँ कृपया साथीहरूलाई त्यो अन्तबाट गएको छ भने तपाईँलाई थाहा छ भने त्यो लिएर आउन भने, अन्तबाट कसले गरिरहेछ, त्यो गलत कसले गरिरहेछ भन्ने कुरा चाहिँ मिडियाले लेख्ने सँगसँगै उहाँसँग त केही त्यो स्रोत पनि हुन्छ होला, त्यो स्रोत लिएर आउन अनि सँगै जाउँ हामी कठाला समात्न। तर तपाईँको यो बाहिर भन्दैन मात्रै चाहिँ भएन, बाहिरबाट गयो अब हो हामी पनि खोजिरहेछौँ, अब भेटिँदैन मान्छे, पत्ता लगाउन सकिँदैन। तपाईँको चाहिँ अब पत्ता ठिक छ, तपाईँले समाचार लेख्नु भएको छ, त्यो म पनि पढिरहेको छु, त्यस कारणले म अनुरोध पनि तपाईँलाई गरेँ, ठिक छ।
मैले दुईचोटि समाचार ल्याइसकेको छु सर यो विषयमा। नामै।
वैदेशिक रोजगार मलाई पनि त्यसै लाग्छ, मैले पनि भन्दै गरेँ हो। श्रम मन्त्रालय भनेको विदेश मान्छे पठाउने मन्त्रालय हो भन्ने भाष्य छ, यसलाई चिर्नुपर्छ भनेर म आएर काम गरिरहेको छु। तर अब म पनि फेरि बोल्दाखेरि त अब श्रम जहाँ जे काम धेरै भएको छ त्यही नै भन्नुपर्ने रहेछ। त्यो गर्दाखेरि हजुरको अब ठगिनी यहीँ छ, विदेश मान्छे पनि यहीँ गएको छ, सुधार्नु पर्ने पनि यहीँ छ। हस्, प्रश्नको लागि धेरै धेरै धन्यवाद छ यहाँहरू सबैजनालाई। म सिधा सिधा प्रश्नमा मैले सके जति बुझाउन कोसिस गर्छु, बुझिएन छ भने फेरि म यहीँ भइ नै हाल्छु, म नभए मेरो कर्मचारी साथीहरू भइहाल्नुहुन्छ। मैले सुरुवात कहाँबाट गरौँ भने अलि अगाडि पछाडि हुनसक्छ, मलाई सजिलो लाग्ने ठाउँबाट गरौँ। एउटा चाहिँ हाम्रै क्याबिनेटको मन्त्रीज्यूले कति दिन हो भन्नुभयो भन्ने विषयमा यो तपाईँहरूले भोगेर बुझेर देखेरै आएको कुरा हो। त्यस कारणले जति दिन भए पनि, जति महिना भए पनि, जति वर्ष भए पनि चिन्तै नगरौँ, किनभने म आज एक दिन छु यहाँ भनेर बुझ्छु मैले, र आज एक दिन मैले गर्ने उत्कृष्ट काम गर्न म कोसिस गर्छु। र मैले गरेको काम, मैले गरेको निर्णय भनेको मेरो टिमले हो। मैले अघि नै सुरुवातैमा पनि भने यो मन्त्रीको 100 दिन होइन कि यो मन्त्रालयले हाम्रो नेतृत्व पाइसकेको 100 दिन भएर यो अविच्छिन्न संस्था हो। यसले पूर्ववत भएकै कार्यक्रमहरूलाई चाहिँ अझ यसलाई टल्काउँदै लिएर जाने हो र केही त्रुटिहरू छ भने त्यसलाई निकाल्दै र राम्रा कुराहरू राख्दै जाने हो। त्यो भएर अब अहिले त्यस्तो सरकार परिवर्तन अनि हामी रहने नरहने अथवा म कुन मन्त्रालयमा रहने त्यो विषयको बहस चलेको छैन। र अब साथीभाइले अब राजनीतिक भाषण गर्दा अथवा चाहिँ साथीभाइले आफ्ना कार्यक्रमहरूमा के के भन्दै हिँड्ने होला, फेरि सबैको कुरा उहाँले भनेको कुरा चाहिँ उहाँसँगै सोद्धाखेरि अझै स्पष्ट हुनसक्छ, किनभने अरूले साथीहरूले बोलेको कुरा, प्रधानमन्त्रीज्यूले बोलेकै कुरा पनि अरू मन्त्रीज्यूले उत्तर दिइरहनु त्यति उचित पनि नहोला जस्तो लाग्छ मलाई। त्यस कारणले म जति जेल रहन्छु, मेरो चाहना के हुन्छ र मेरो टिमको हाम्रो चाहना के हुन्छ भने आज मैले पटक पटक हजुरलाई भनेको छु, हामीले तपाईँहरूलाई साक्षी राखेको हो यो। तपाईँहरूले पनि एउटा इमान्दारिताको साथ के भनिदिनु पऱ्यो भने हामीले गरेका कुनै निर्णय गलत छ भने हजुरहरूले भनिदिनु पऱ्यो यो निर्णय तपाईँहरूले गलत गर्दै हुनुहुन्छ। यदि सही छ भने अर्को टिमले आएर चाहिँ त्यो निर्णय बदल्न खोज्यो, त्यो निर्णय उल्ट्याउन खोज्यो भने यो निर्णय यस कारणले सही थियो, त्यस कारणले तपाईँहरूले उल्ट्याउन हुँदैन, यो चाहिँ त्यसैलाई कन्टिन्यू गर्नुपर्छ भनेर मिडियाको साथीहरूले भन्नु पऱ्यो भन्ने बुझाइ हो हाम्रो चाहिँ। र अब यो सूचना सबभन्दा महत्त्वपूर्ण हो भनेर हामीले सूचना दिने प्रयास पनि हो। अनि अब यो वैदेशिक रोजगार मलाई पनि त्यसै लाग्छ, मैले पनि भन्दै गरेँ हो। श्रम मन्त्रालय भनेको विदेश मान्छे पठाउने मन्त्रालय हो भन्ने भाष्य छ, यसलाई चिर्नुपर्छ भनेर म आएर काम गरिरहेको छु। तर अब म पनि फेरि बोल्दाखेरि त अब श्रम जहाँ जे काम धेरै भएको छ त्यही नै भन्नुपर्ने रहेछ। त्यो गर्दाखेरि हजुरको अब ठगिने यहीँ छ, विदेश मान्छे पनि यहीँ गएको छ, सुधार्नुपर्ने पनि यहीँ छ, त गर्नुपर्ने काम पनि यहीँ छ भनेपछि अब यसलाई पाखा लगाएर अरू कुरा बोल्ने ठाउँै हुँदो रहेछ। त्यस कारणले चाहिँ यसलाई सुधार्ने प्रयास स्वरूप हामीले यो चाहिँ वैदेशिक रोजगार विषयमा छलफल चलाएको हो। तर हाम्रो प्रयास त्यो छैन। तपाईँको हाम्रो प्रयास, हाम्रो नीति नियम बनाउने कुरा मैले भनिरहेको छु हजुरको। भैँसेपाटीको तालिम केन्द्रलाई हामीले उत्कृष्ट बनाउनु भनेको, देशभित्रै सातै प्रदेशमा तालिम केन्द्र सञ्चालन गर्नु भनेको, यहीँ तालिम सिकाउनु भनेको, विदेशबाट फर्केर आएकालाई चाहिँ स्वरोजगार बनाउनु भनेको, यहीँ नै मान्छे रोक्न खोज्नु हो। तर तपाईँको हामीले यो गर्न सक्दैनौँ कि तपाईँको एयरपोर्टमा प्लेन बन्द गर्दा मान्छे विदेश जान रोकिने होइन। अहिले भर्खरै साथीहरूले भन्नुभएको छ, मैले यहाँ पत्रकार मित्रले भन्नुभयो कोरिया चाहिँ तपाईँहरूले बाटो खोल्नु भएको छैन, अन्तबाट गएको छ, अन्तबाट भ्रष्टाचार। म चाहिँ कृपया साथीहरूलाई त्यो अन्तबाट गएको छ भने तपाईँलाई थाहा छ भने त्यो लिएर आउन भने, अन्तबाट कसले गरिरहेछ, त्यो गलत कसले गरिरहेछ भन्ने कुरा चाहिँ मिडियाले लेख्ने सँगसँगै उहाँसँग त केही त्यो स्रोत पनि हुन्छ होला, त्यो स्रोत लिएर आउन अनि सँगै जाउँ हामी कठाला समात्न। तर तपाईँको यो बाहिर भन्दैन मात्रै चाहिँ भएन, बाहिरबाट गयो अब हो हामी पनि खोजिरहेछौँ, अब भेटिँदैन मान्छे, पत्ता लगाउन सकिँदैन। तपाईँको चाहिँ अब पत्ता ठिक छ, तपाईँले समाचार लेख्नु भएको छ, त्यो म पनि पढिरहेको छु, त्यस कारणले म अनुरोध पनि तपाईँलाई गरेँ।
मैले दुईचोटि समाचार ल्याइसकेको छु सर यो विषयमा। नामै।
ठिक छ, तपाईँले लेखेको तपाईँहरूले गरेको लागि त म प्रशंसा गरेकै छु, म खोज्या खोजै छु, यहाँ यस्तो समाचार आए राति पठाइरहेको हुन्छु, ल यस्तो समाचार आए यसलाई कसरी गर्ने। तर हामीले इजरायल सरकारलाई मैले यही हप्ता इजरायलको राजदूतज्यूसँग भेट्ने तयारी पनि गरेको छु। मैले त भनेको छु लौ न के गरेर जान सकिन्छ, जान दिउँ, खोलिदिउँ, सहजीकरण गरौँ भनेको छु। तर अब सरकारले निर्णय नगरेसम्म चाहिँ हाम्रो मन्त्रालयले गरेर भएन, इजरायल सरकारले एक्सेप्ट गरिदिनु पर्यो। इजरायल सरकारले चाहिँ अब ल हामी त्यो ल 9 अनमा गएर आएका मान्छेलाई लान हामी तयार छौँ भनिदिनु भयो भने हाम्रो तरिका, हाम्रो तर्फबाट हामी मन्त्रालय रोक्दै रोक्दैनौँ नि। हामीलाई भनिदिनु पऱ्यो मन्त्रालयले यहाँनिर रोक्यो भनेर। मन्त्रालयले कहीँ रोकेको छैन, हामी त त्यसको उपाय खोजिरहेका छौँ। तर उपाय खोज्ने सिलसिलामा मान्छे वार वार पठाएर त्यो मान्छेलाई फेरि हामी चाहिँ उद्धार गर्न तपाईँ हामी नै लाग्नु पऱ्यो भने त भएन नि त। मान्छे ठगिनु भएन, नठगिकन जाने बाटो खोजेको हो। त्यस कारणले इजरायलको हामीले रोकेका छैनौँ। र विदेश मान्छे पठाउने मात्रै धेरै मान्छे अब 7 लाख भन्दा नि तपाईँको अहिले यो पुनः श्रम स्वीकृति गरेर 3,60,000 जति नयाँ मान्छे विदेश गएको जस्तो रेकर्डले देखाउँछ। डाटाहरू चाहिँ हामीले हेर्दाखेरि किन पुनः श्रम स्वीकृति लिएर गएको, एकचोटि विदेश गएर फर्केर आएर फेरि गएको मान्छेहरू जोड्दाखेरि यो 7 लाख जति देखिएको भनेको 3,60,000 3,70,000 हो अहिले नयाँ मान्छे हरेक वर्ष गएको डाटाले त्यस्तो देखाउँछ। त्यस कारणले हामी आन्तरिक रोजगारमै फोकस गरेका छौँ। अनि अब त्यही मैले अघि भने हामी बस्ने कुरामा चिन्ता नगर्नु होला कसैले नै। म जति दिन बस्छु, जति महिना बस्छु, म त्यसमा उत्कृष्ट काम गर्न कोसिस गर्छु। अब कोसिस गरेर त्यसबाट राम्रो भयो, हामीले गरेको काम राम्रो भयो भने त्यसले निरन्तरता पाइ नै हाल्छ। हाम्रो टिमले गर्ने काम हो। टिममा त मन्त्री गयो नि, सचिव गयो नि, अरू टिमका साथीहरू हुनुहुन्छ, अरू टिमका साथीहरूलाई नि इमान्दार बनाएर जान सकियो भने भन्ने कुरा हो। अब यो चाहिँ नेपाली कामदार कति विदेशमा छन्, कति नेपाल फर्किए, उनीहरूसँग के सिप छ, उनीहरूलाई हामीले कहाँ यहाँ रोक्न सक्यौँ कि सकेनौँ, यो विषयमा चाहिँ हामीले अघिदेखि अलि अगाडिदेखि रोजगार ब्याङ्कको कुरा गरिरहेका छौँ। यसमा हाम्रो काम सुरुवात भइसकेको छ। हजुरले अब यो अलिकति टाइम चाहिँ लाग्छ डाटा इन्ट्री गर्नुपर्ने भएको हुनाले हामी 753 स्थानीय निकाय र 6743 वडालाई पनि यसमा जिम्मेवार बनाउन कोसिस गरिरहेका छौँ। त्यो भयो भने छिटोभन्दा छिटो हामीलाई तथ्याङ्क उपलब्ध हुन्छ। त्यो तथ्याङ्क भइसके पछाडि गर्न सकिन्छ। तर हामीले के चाहिँ भन्न मिल्दैन भने विदेशमा गएर तिमी यति वर्ष बस भन्न चाहिँ मिल्दैन, अब त्यो चाहिँ सकिँदो रहेनछ।
होइन, कतिपयले छ नि डबल ट्रिपल त्यहीँ बसिराख्ने, एक थरी फेरि त्यहीँ जक्लिएर बसिराख्ने, त्यसलाई डाटा
ठिक छ, म जान्छु हजुरको प्रश्नमा। अब यस्तो हजुरको अब यो चाहिँ ह्युमन राइट्सको कुराहरू छ, तपाईँको चाहिँ अब व्यक्तिगत कुराहरू रहे। त्यस कारणले हाम्रो प्रयास भनेको जतिसक्दो छिटो यो देश बस्न लायक बनाउने हो, यो देशबाट विदेश जान नपर्ने लायक देश बनाउने सकियो भने हामीले बोलाइरहनै पर्दैन, उहाँहरू आफै आउनुहुन्छ। र हामीले चाहिँ कोरियाको इतिहास,
अनि समयभरि फिजिकल्ली यहाँ उपस्थित भएको त हुनुपर्ने, त्यस प्रावधान गरे भए अझ बेटर हुन्थ्यो भन्ने।
हस् हजुरको सजेसन हामीले टिपेका छौँ। अनि अब यो म विदेश कतिपल्ट जानुभयो भन्ने प्रश्न आएको थियो, म एकचोटि मात्रै गएँ र अनि मेरो पिएलाई पनि मैले एकचोटि कोही पनि मसँग साथी नभएर आफ्नो खर्चमा लिएर गएको हो। अनि म आफ्नो सँगसँगै फिर्ता लिएर आएको छु, मैले राखेको छैन, मैले कसैलाई पठाएको पनि छैन, कसैलाई सिफारिस गरेको पनि छैन, म गर्दा पनि गर्दिनँ, यति कुरा स्पष्ट। र मैले विदेशमा गएर नेपाली श्रमिकहरूको हितका लागि विदेशमा जानै पर्छ, उहाँहरूको हितको लागि काम गर्न भन्ने छैन। म यहाँ बसेर मैले अघि पनि भने कूटनीतिक छलफलहरू एकदमै हामी रेगुलर चलाइरहेका छौँ। त्यस कारणले चाहिँ विदेश जाने कुरामा मेरो त्यति धेरै इन्ट्रेस्ट पनि छैन र अरूलाई पठाउन पनि काम नभएसम्म नपठाउने रोक्ने भन्ने प्रयास हो। त्यही भएर मेरो सचिवालयबाट त कोही पनि त्यसरी जान सक्दैनन् भन्ने लाग्छ मलाई। अब एकदम गम्भीर प्रश्न गर्नुभयो यहाँले। हामीले सबैलाई विदेश पठाउनलाई प्रोत्साहन गरेका छैनौँ। मैले म्याडमले प्रश्न गर्नुभएको थियो र उहाँहरूको बाबाआमाको उपचार कसले गर्छ भन्ने विषय हामी संवेदनशील छौँ। यो विषयमा सरकारले शिक्षा दिनुपर्छ, स्वास्थ्यको ग्यारेन्टी गर्नुपर्छ सरकारको तर्फबाट भन्ने विषयमा लबिङ तपाईँ हामी सबैजना मिलेर बसेका छौँ। अब बच्चा बच्ची विदेश सिधै गर्दाखेरि बाबाआमाको यहाँको अवस्था यहाँले भनेको मार्मिक विषय हो, यसमा म संवेदनशील पनि छु र यसकै प्रयासस्वरूप हामीले चाहिँ अब भन्न त अघि एकजना मित्रले यताबाट भन्नुभएको छ, त्यसो उत्तर नि सँगसँगै जान्छ, त्यस कारणले चाहिँ त्यसो मैले त्यसरी बुझेको छु। र यहाँले भन्नुभएको जस्तो हामी सकेसम्म बालबच्चालाई यहीँ राख्ने र विदेश सकेसम्म नजाओस् भन्ने नै हो। तर मुखले नजाओस् भनेर होइन, नजान लायक यो देश बनाउनलाई हामी अत्यन्तै जिम्मेवार भएर काम गर्नुपर्छ। त्यो काम गर्न सक्यौँ, सुशासन कायम गर्न सक्यौँ, भ्रष्टाचार अन्त्य गर्न सक्यौँ, औषधि उपचार अस्पतालहरूले राम्रोसँग गरिदिन थाल्यो, शिक्षा राम्रो हुन थाल्यो भने बालबच्चा कमी विदेश जान कमै होला भन्ने आशा गरौँ। र अब अहिले विश्व बजार चाहिँ कस्तो भयो भने हजुरको नयाँ कुरा सिक्नलाई नयाँ ठाउँमा जाने एउटा चाहिँ इच्छाहरूलाई कसैले पनि रोक्न नसक्ने मान्छेको मानवको चाहिँ चरित्र पनि हो। कञ्चनपुरको विपिन जोशीको विषयलाई अमिर आउँदा राजा आउँदै गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यो विषयमा कुरा उठाउनु भएको छ र यसमा चाहिँ पटक पटक कुरा उठिरहेको विषय र सबै क्षेत्रबाट कुरा उठिरहेको विषय भएर अब यसलाई मैले दोहोऱ्याउँदैमा ठ्याक्कै केही हुने नै होइन, तर हामीले यसको प्रक्रियागत रूपमा गर्नुपर्ने ठाउँबाट विशेष तरिकाले यसलाई कुरा उठाइ नै राखेको छ। मिडियामा पनि त्यो अनुसार तपाईँहरूले देखि नै राख्नु भएको छ। हामी संवेदनशील छौँ, हामी आफू पनि यसमा हामीले गर्नुपर्ने ठाउँ भएमा हामी गर्न जहिले पनि तयार छौँ। केही सुझाव तपाईँले यहाँ गएर बोलिदिएर यसो गर्दै हुन्छ भन्ने तपाईँहरूसँग सुझाव भयो भने हामी त्यसको लागि पनि तयार छौँ। अर्को जुन चाहिँ 2 वर्षसम्म चाहिँ ठग्नलाई हामीले त्यो मौका दिन लाग्यो भन्ने विषय पनि छ। हाम्रो चाहना त आजैदेखि नै हो भन्ने अनि सिप पनि तुरुन्तै सिकेर जानु सके हुन्थ्यो भन्ने हो। तर यो सरकारले गर्ने निर्णय चाहिँ यस्तो गर्नुपर्ने हुन्छ। सरकारले कुनै पनि निर्णय गर्दाखेरि त्यो निर्णय कार्यान्वयन गर्नको लागि, त्यो निर्णयमा तयारी गर्नको लागि, त्यो निर्णयमा छलफल गर्नको लागि, किनभने $500 दिने त फेरि यहाँकोले होइन, विदेशको संस्थाले हो। विदेशको रोजगारदातालाई पनि कन्भिन्स गर्नुपर्ने हुन्छ, तपाईँले $500 भन्दा अब दिन 2 वर्ष पछाडि चाहिँ यस्तो छ है हाम्रो भनेर भन्नुपर्ने हुन्छ। त्यस कारणले चाहिँ हामीले ठग्नका लागि छुट दिएको चाहिँ होइन, तर तयारीका लागि चाहिँ सुसूचित गर्न उहाँहरूलाई पनि, किन व्यवसाय गर्ने मान्छेहरूलाई हामीले कहिले पनि व्यवसाय पनि गर भने हातखुट्टा बाँधेर दौडी भने जस्तै त्यो गर्न पनि मिल्दैन। हामीले त्यसलाई मध्यनजर गरेको। तर यहाँले भन्नुभयो जस्तै यसै गरी तपाईँ हामी सबैजना घचघच्यायो भने अहिले पनि पाइँदैन, अहिले पनि तपाईँ कममा जान दिनु हुँदैन। त्यस कारणले त्यो चाहिँ कानुनैमा चाहिँ अलिकति लेख्नलाई चाहिँ तयारी गर्ने समय पनि दिउँ भनेर त्यो मात्रै भनेका हौँ। अब बालश्रमको कुरा गर्नुभएको छ सिंहदरबारमै, म पनि ठ्याक्कै जेनेवामा भएकै बेलामा त्यो भएको थियो। अनि मैले तुरुन्तै मेरो मन्त्रालयमा चाहिँ मेरो टिमलाई सम्पर्क गरेको थिएँ, मसँग रेकर्ड पनि छ। अनि हाम्रो मन्त्रालयमा चाहिँ छ कि छैन, हाम्रो क्यान्टिनमा चाहिँ छ कि छैन भनेर मैले सोधेको पनि थिएँ। किनभने अब सबभन्दा पहिला त आफ्नो मन्त्रालयको त थाहा पाउनु पऱ्यो नि, यहाँले अरू मन्त्रालय सोध्दै गर्दा संयोगवश हाम्रो मन्त्रालयमा रहेनछ। तर अब यसलाई सधैँका लागि र सबै ठाउँबाट कसरी चाहिँ अन्त्य गर्ने भन्ने महत्त्वपूर्ण विषय हो र त्यसमा हामीले नै सबैभन्दा बढी काम गर्नुपर्ने यही मन्त्रालयले हो। यसमा दुई मतै छैन, हामी त्यसमा काम गरि नै रहेका छौँ। तर गर्दा गर्दै पनि अहिले तपाईँहरूले भन्दै गर्नुभएको थियो फोहोर उठाउने बालबच्चाहरू छ भनेर। काठमाडौँ महानगरपालिका जसको चाहिँ 25 अर्बभन्दा बढीको बजेट छ, अनि काठमाडौँ महानगरपालिका यसरी काम गरिरहेको छ कि उत्कृष्ट काम गर्नको लागि कोसिस गरिरहेको छ, त्यही काठमाडौँ महानगरपालिकाको फोहोर उठाउने बालबच्चा रहेछ। तपाईँले नै भने अहिले भनेको चाहिँ मतलब हाम्रा आँखाले कोसिस गर्दा गर्दै पनि, सबैले कोसिस गर्दा गर्दै पनि काहीँ केही त्रुटिहरू भएका हुन्छ, तर यसलाई चाहिँ सबैजना मिलेर चाहिँ घटाउन कोसिस गरौँ र अन्त्य गर्न कोसिस गरौँ। हामीले गर्नुपर्ने ठाउँमा काहीँ त्रुटि भएको छ भने हामी त्यसलाई स्वीकारेर जतिसक्दो छिटो हामी आफू सुध्रिएर, अब त हामीले पनि अब न्यूनतम पनि यो तपाईँको चाहिँ सिंहदरबारभित्र त हुनु भएन नि त, यो विषयमा त अस्तिकोले के काम गरेकै छैन, अब हामी पनि यसमा काम गर्छौँ। अब यो कन्सल्टेन्सीहरूको ठगीको कुराहरू गर्नुभएको छ। अनि अब यो विदेश पठाउँछु भनेर अघि त्यहाँबाट नै आयो। अब यो चाहिँ टिकटक नभए नि अरू माध्यमबाट जुन ठगीको छ, यसमा चाहिँ अनिलजीलाई नै यसको श्रेय दिनुपर्छ। अनिलजीले मलाई पर्सनल्ली पनि भन्नुभएको थियो यो सोसियल अडिट गरौँ न मन्त्रीज्यू भनेर।
अब यसको लागि हामी तयारी गरेका छौँ, तपाईँहरूको साथ पाइयोस्। हामी सोसियल अडिटमा जान्छौँ अब केही समयमा, अनि जति पनि सामाजिक सञ्जालमा आएको ती सूचनाहरूको चाहिँ सत्य तथ्य पत्ता लगाउने र यदि गलत छ भने कारवाही गर्ने गरी यसमा हामीले अगाडि बढाएका छौँ। मैले यसमा अनिलजीले धेरै मलाई झकझकाइरहनु भएको छ र लगभग त्यसकै फलस्वरूप तपाईँहरूलाई अहिले केही समय अगाडि कोही साथीहरूले समाचार पनि लेख्नुभयो, पूर्वको चाहिँ 300 जनाभन्दा बढी ठगीको विषय। यो चाहिँ 4200 जना छ मेरो डाटामा आएको। हामी 4200 जना मान्छेलाई एउटा समूहले ठगिरहेको भनेर हामी त्यसको खोजीमा काम गरिरहेका छौँ। त्यस कारणले चाहिँ अब यो लेभलको ठगी जुन छ, अब त्यहाँ समाचारमा पनि थियो, यो त भुटानी शरणार्थीको नै घटनालाई बिर्साउने लेभलको ठगी भनेर त्यसमा हामी काम गरिरहेका छौँ। र सोसियल अडिटमा पनि हामी सामाजिक सञ्जालमा त्यसरी आएको कुराहरूलाई चाहिँ संसारको जहाँ बसेर पनि तपाईँहरूले खोज्नुभयो भने ती गर्नेहरू 90% भन्दा बढी नेपाली नै हो। त्यस कारणले त्यो विदेशमा बसेर गर्ने पनि नेपाली नै हो। त्यति कुरा चाहिँ हामीले पत्ता लगाइसकेका छौँ। त्यस कारणले अब हामीले उहाँलाई तुरुन्तै एरेस्ट गर्न नसके पनि उहाँले अब के छुट पाउनुहुन्न भने उहाँको परिवार भए पनि नेपालमा छ। त्यस कारणले विदेशमा बसेर ठगेर तपाईँको उहाँको परिवारलाई यहाँ चाहिँ प्राडो चढाउने, विदेशमा बसेर आफू नेपालीलाई ठग्ने गर्न पाइँदैन। त्यसमा हामी अध्ययन गरिरहेका छौँ, गर्छौँ। तपाईँहरूको साथ चाहिन्छ, त्यो पनि निर्मूल हुन्छ, गर्न सकिन्छ। अब कन्सुलर सेवा विभागको विषय चाहिँ यो उहाँले डाटाको कुरा गर्नुभएको छ, म यसलाई अध्ययन गर्छु। मैले अलिकति गाह्रो भयो भनेर चाहिँ मलाई पनि सूचना आएको अवस्था चाहिँ छ, तर अब त्यसो ठ्याक्कै टेक्निकल के केले गाह्रो भएको हो कि गाह्रो बनाइएको हो, अब यो विषय पनि अध्ययन गर्नुपर्छ। फेरि यहाँ हाम्रो कति कुराहरू गाह्रो नै हुन्छ, कति कुरा गाह्रो बनाइन्छ। त्यस कारणले गाह्रो बनाइएको रहेछ भने त्यसमा पनि काम गर्नुपर्छ, अब गाह्रै भएको रहेछ भने त्यसमा हामी सुधारिहाल्छौँ। अब सक्यो। कल सेन्टरको कुरा नि मैले भने, मलाई थाहा छ यहाँले दिनुभएको तिनवटै सुझाव तपाईँको यो सङ्ख्या तोकिएको विषयलाई, त्यस कल सेन्टरलाई हामीले चाहिँ यो सूचना मेन चाहिँ कल सेन्टर भनेको चाहिँ त्यहीँबाट सबै समाधान भन्दा नि त्यहाँबाट चाहिँ देशभरि सूचना दिने, सुसूचित गर्ने ठाउँ बनाउन खोजेको। त्यसलाई चाहिँ मैले अघि पनि भने सुरुमै, यसलाई उत्कृष्ट बनाउने, तपाईँलाई चित्त बुझ्ने, चित्त बुझ्दो भयो अब चाहिँ योभन्दा घट्न हुन्न भन्ने बनाउने रहर मेरो पनि रात दिनै लागिरहेको छ। त्यस कारणले अब यो के हुँदो रहेछ भने अब एकजना दुईजना मान्छेको प्रयासले मात्रै हुँदो रहेछ, यो ठुलो टिमले काम गर्ने, अनि कहिलेकाहीँ टेलिकम बन्द भइदिँदो रहेछ, अनि त्यो दोष नै हामीलाई नै आउने भने, अनि बत्ती जान्छ अनि त्यो नि कुलमानलाई होइन हामीलाई नै आउँछ हजुरको। त्यस कारणले अब यो सबैलाई समेट्नलाई गाह्रो भएको मात्रै, तर हुन्छ, गर्न सकिन्छ। त्यसलाई पनि बत्ती गएको कारणले यस्तो भएको थियो भनेर हाम्रो कर्मचारीले राम्रो उत्तर दियो भने उतापट्टि मान्छेले राम्रोसँग बुझ्छ भन्ने थाहा छ। त्यसलाई चाहिँ अलिकति ट्रेन गर्नुपर्ने हो। यस पनि अघि हामीले छलफल गरेको यो चाहिँ सिप विकासको कुरा गर्छौँ नि हामी, हरेक कुरामा सिप विकासको पनि समस्या हामीसँग कमी छ, त्यसमा काम गर्नुपर्छ। श्रम स्वीकृतिको पनि मलाई थाहा छ, 1950कै भनिदिनु भयो हजुरले, कम्प्युटर पनि ठिकै हो हजुरको। हामी बर्ड ल्याङ्ग्वेज भन्ने थियो एउटा, मैले कम्प्युटर पहिलोचोटि देख्दाखेरि कालो पर्दा उगार्नको लागि पहिला पैसा तिर्नु पर्थ्यो, त्यस कारणले त्यही जमानाको कम्प्युटर हो भनेर हामीले पनि त्यसलाई महसुस गरेर त्यहाँ हामीले केही काम गर्ने इन्भाइरोमेन्ट अलि राम्रो बनाऊ भनेर त्यसमा कोसिस भइरहेछ। अब बजेट पनि नयाँ बजेटमा आएर केही काम गर्न सकिएला। र अर्को मैले एउटा फेरि पनि पत्रकार साथीहरूलाई अन्तिममा केही छुटेको छ भने फेरि पछि यो चाहिँ भन्नै पर्ने छुट्यो।
पाँचवटा महत्त्वपूर्ण घाम।
अनि यो म चाहिँ एउटा अनुरोध हामीलाई।